त्यो पीडा पाउने मध्येका एक हुन् रेकम बहादुर थापा मगर। आइतबार स्वास्थ्य सेवा व्यवस्थापन महाशाखामा भेटिएका थापा मगर प्युठान खवाङ २ निवासी हुन्। रुखबाट लडेर घाइते भएका भाइ भोजबहादुरको उपचारको सहयोगको लागि विभिन्न सरकारी निकाय धाउँदै हिँडेका छन् उनी। राष्ट्रिय ट्रमा सेन्टरको आइसियुको 210 नम्बरमा उनको भाइको उपचार भइरहेको छ। रुखबाट लडेर स्पाइनल इन्जुरी भएका भोजबहादुरलाई सरकारले उपचार सहायता दिनुपर्ने हो। सरकारले नै स्पाइनल इन्जुरी लगायत 8वटा रोगको उपचारको लागि उपचार सहायता दिने नियम बनाएको छ। तर अहिलेसम्म सबै प्रक्रिया पुर्याएर पनि उनले सहायता पाउन सकेका छैनन्।
ट्रमाले चाहिँ असाध्यै यो सेवा हामी कहाँ छैन, यो हामीले नेपाल सरकारले हामीलाई आदेश अनुमति दिएको छैन भन्ने मलाई बारम्बार म गइरहेको छु ट्रमा हलमा चाहिँ। त्यो चाहिँ मैले अनि वीरमा फेरि हुने रहन्छ, वीरको ट्रमाको कुरा हामीले गर्दैनौँ भन्छ।
सरकारले आर्थिक सहायता दिने 8वटा रोगको उपचारको लागि तोकिएको अस्पतालमा मात्र यो सुविधा पाइन्छ। तर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत रहेको ट्रमा सेन्टरबाट भने यो रोगको उपचारको लागि आर्थिक सहायता दिन सकेको छैन। स्वास्थ्य मन्त्रालयले ट्रमा सेन्टरलाई यस सम्बन्धी अधिकार नदिँदा अस्पतालले उपचार सहायता दिन नसकेको प्रतिष्ठानका उपकुलपति डाक्टर गणेश गुरुङले स्वीकार गर्नुभयो।
सेवा प्रदायी संस्था हो, त्यसलाई भन्दा पनि समस्या के हो भने बिरामीहरूले चाहिँ उहाँ पाउने सरकारले दिएको सुविधालाई पनि बाट वञ्चित जस्तै भएको छ अहिले हैन। त्यो कारणले गर्दाखेरि उहाँहरूको गुनासो चाहिँ सुन्नु आइरहेको छ। र यस सम्बन्धमा अस्ति सचिवज्यूसँग नि बसेर कुरा गरे हो मैले, र सचिवज्यूलाई त्यसको रिमाइन्डर पनि गराइदिएको छु र सचिवज्यूले तुरुन्तै गर्ने भन्ने आदेश पनि आएको, तर पनि अहिलेसम्म हामीले त्यसको चिठीहरू आएको छैन।
भोजबहादुर थापा मगर त एक प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्ता धेरै नागरिकले राज्यले उपचार सहायता दिन्छु भनेको रकम समेत पाएका छैनन्। सरकारले 8वटा रोगको उपचारको लागि आर्थिक सहायता हुने घोषणा गरेको रोगहरू मृगौला, मुटु, क्यान्सर, टाउको तथा स्पाइनल चोटपटक, अल्जाइमर, पार्किन्सन्स र सिकलसेल एनिमिया रोगका लागि बढीमा 1 लाख रुपैयाँसम्म उपचार सहायता प्राप्त गर्न सकिने उल्लेख छ। नागरिकको उपचारको लागि भनेर सरकारले गरेको व्यवस्था भए पनि नागरिकलाई सरकारी अस्पतालबाटै सास्ती पाउनु परेको छ। त्यसैले सरकारले यो झन्झटिलो व्यवस्था अन्त्य गरी सहज रूपले उपचार सहायता पाउने व्यवस्था गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।